प्रधानमन्त्री बालेनको मन्त्रीपरिषद पुनर्गठनको चर्चा, 5 मन्त्रीको बहिर्गमनले सत्ता राजनीतिमा कस्तो हलचल ल्याउला? मन्त्री फेरबदलको तरङ्गले ततायो सिंहदरबार, अर्थमन्त्री सहितको बहिर्गमनले सत्ता समीकरणमा निम्त्याउला त जोखिम? कार्य सम्पादनमा चुकेका मन्त्री हटाउने बालेनको कठोर तयारी, यो निर्णय अवसरकी प्रधानमन्त्रीका लागि महँगो क्षति। दशैंमा नेपालमा विदेशी सेना उत्रिने दुर्गा प्रसाईको सनसनीपूर्ण दाबी, कार्यक्रममै महिलाद्वारा आत्महत्याको प्रयास। होटलमा आफै छापा मार्दै गृहमन्त्री सुदन गुरुङ, सुरक्षा निकायको कार्यशैली र मन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न। मास्टनी गीतको शब्द र दृश्यले निम्त्यायो विवाद, दुर्गेश र प्रियंकाद्वारा युट्युबबाट हटाउँदै सार्वजनिक क्षमा याचना। स्वदेशी जुत्ता चप्पल उद्योग प्रवर्धन गर्न सरकार प्रतिबद्ध, अवैध आयात नियन्त्रण गर्ने प्रधानमन्त्री बालेनको ठोस पहल। विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्ने विशेष अदालतको आदेश, सरकारको प्रतिशोधी नियत उदाङ्गो। मिटर ब्याजीलाई रिहा गरे अदालत परिसरमै आत्मदाह गर्ने पीडितको चेतावनी, धनुषामा प्रदर्शन र नाराबाजी। राष्ट्र बैंक ऐन संशोधनमा खुला छलफल गर्न सरकार तयार, क्रिप्टो करेन्सीको चुनौतीबारे राष्ट्र बैंकको गम्भीर चासो। साना तथा मझौला उद्योग अर्थतन्त्रको मेरुदण्ड, रोजगारी र शिक्षाबीच सहकार्य अपरिहार्य, सांसद अनुष्का श्रेष्ठको भनाई। जलविद्युतमा बैंकहरूको 500 अर्ब कर्जा लगानी, थप 900 अर्बसम्म लगानी विस्तार गर्ने बलियो क्षमता र आधार। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न काङ्ग्रेसले बनायो कार्ययोजना, तिनै तहका सरकारलाई पठाउने सभापति थापाको घोषणा। तानाशाहीको पराकाष्ठ, ओलीको गर्जन, सरकार फासिजमको बाटोमा। दरबार हत्याकाण्डको रेडिमेड कथा, ओलीको सनसनीपूर्ण खुलासा। एमाले कुनै लहरो होइन, आफ्नै बलमा हुर्केको विशाल वृक्ष हो ओलीको भनाई। मिडिया हाउस अगाडि गाडी तेर्स्याउने कार्य सरकारकै निर्देशनमा भएको ओलीको दावी। चुनावमा धक्का खाएका हौं, सिद्धिएका छैनौं, केपी शर्मा ओलीको गर्जन। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्, पूर्व प्रधानमन्त्री ओलीको दावी। एमालेलाई एक्ल्याउने प्रयास जारी, तर हामी आत्तिनेवाला छैनौं, उनी भन्छन्। सूचना प्रविधिमा एमालेको नयाँ फड्को, अब डिजिटल हमलाको सामना। देश निसासिएको अवस्थामा छ, सरकार नै कानुनको बरखिलाफ गर्दैछ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। साउन 11बाट नागढुङ्गा सुरुङ मार्गमा सवारी गुड्दै अब काठमाडौँको यात्रा हुनेछ अत्यन्तै छोटो र सहज। काठमाडौँमा भयानक सवारी दुर्घटना, कार र मोटरसाइकल सहित 5 सवारी ठोकिँदा 10 जना घाइते, एकको अवस्था गम्भीर। मिटर ब्याज विरुद्धको 9 दिने आन्दोलन स्थगित, सरकारद्वारा कुप्रथा उन्मूलन गर्दै पीडितलाई न्याय दिने 9 बुँदे सहमति। काङ्ग्रेसमा देउबा समूहको ठूलो निष्कर्ष, पार्टी एकताको सम्भावना लगभग अन्त्य, साउन मसान्तभित्र राष्ट्रिय भेला बोलाउने निर्णय। अदालतलाई पारदर्शी र जनउत्तरदायी बनाउन प्रतिबद्ध छौं, न्यायाधीश खड्का, प्रविधिको प्रयोगबाट सेवा प्रवाहमा जोड। नयाँ कर वृद्धिलाई जनताको रगत चुस्ने आतंक भन्दै नेकपा माओवादीद्वारा कडा भर्सना र सङ्घर्षको आह्वान। कृषि र वन क्षेत्रका चुनौती समाधानमा मन्त्री चौधरीको जोड, मानव वन्यजन्तु द्वन्द्व र मलको समस्या प्राथमिकतामा। प्रदेश सरकार फेरबदलको घटना अवाञ्छनीय र दुखद, यो काङ्ग्रेस एमालेको निर्णयको परिणाम हो, नारायण काजी श्रेष्ठको भनाई। वित्तीय क्षेत्रमा सुशासन कायम गर्न राष्ट्र बैंक ऐन संशोधन अपरिहार्य, सचिव उपाध्यायको जोड। डिजिटल मुद्राको बढ्दो जोखिमले नेपालको वित्तीय प्रणाली थप चुनौतीपूर्ण, गभर्नर पौडेलद्वारा गम्भीर अध्ययनको घोषणा। 2/3 जनमत पाएको वर्तमान सरकार पूर्ण रूपमा असफल, देशमा निराशाको वातावरण सिर्जना, प्रभु शाहको ठोकुवा। अर्जेन्टिना र स्पेनको विश्वकप फाइनल, टिकट मूल्य 17 लाख पुग्दा स्लोभानियाका भिन्चिसद्वारा खेल सञ्चालन गरिने। नेपाल भलिबल लिगको पहिलो संस्करणका लागि सहभागी 6 फ्रेन्चाइज टोलीद्वारा आफ्ना मार्की खेलाडीहरू सार्वजनिक। अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको आरोप कपोकल्पित भन्दै चीनद्वारा ट्रम्पको दाबीको कडा शब्दमा खण्डन। इरानको सैन्य अड्डाहरूमा अमेरिकी सेनाद्वारा लगातार छैटौं रात भीषण हवाई आक्रमण र 9 सैनिक नाकाबन्दी जारी। र आजका लागि अन्तिम समाचार, एन्डी बनहम लेबर पार्टीको नेतामा निर्वाचित, सोमबार बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ लिने तयारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 साउन 2 गते शनिबार, जुलाई 18 2026। आज असार शुक्ल चतुर्थी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
सिंहदरबारभित्र पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 5 मन्त्रीलाई फेरबदल गर्ने तयारी गरेको चर्चाले राजनीतिक वृत्त तातेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई हटाउने विषयमा अनौपचारिक छलफल चलिरहेको छ। यद्यपि सरकार वा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। यो सम्भावित पुनर्गठन सरकार बने यताकै सबैभन्दा ठूलो कदम हुनेछ, जसले प्रशासनिक सुधार, सत्ता समीकरण र आगामी राजनीतिक दिशामा नयाँ बहस सिर्जना गरेको छ। मन्त्री फेरबदलको चर्चाको पछि मुख्यतया तीन कारणहरू प्राथमिकताका साथ विश्लेषण गरिएको छ। पहिलो, सरकार आफ्नो 100 दिने कार्ययोजना पछि दोस्रो चरणको कार्यक्रमलाई तीव्रता दिन चाहन्छ। दोस्रो, हालका मन्त्रीहरूको कार्य सम्पादन अपेक्षा अनुसार नभएको सरकारको आन्तरिक बुझाइ रहेको देखिन्छ। तेस्रो, प्रधानमन्त्री शाहले नयाँ नेतृत्व र ऊर्जाका साथ प्रशासनिक गतिशीलता बढाउने प्रयास गरिरहेका छन्। यदि यी मन्त्रीहरू हटाइए भने सरकारले पदभन्दा कार्य सम्पादन महत्त्वपूर्ण रहेको सन्देश दिने प्रयत्न गर्नेछ। विशेष गरी अर्थ मन्त्रालय जस्तो संवेदनशील क्षेत्रमा नेतृत्व परिवर्तन हुनुले आर्थिक नीतिको निरन्तरता वा प्रभावकारी आर्थिक नेतृत्वको खोजीमध्ये कुन विषयलाई प्रधानमन्त्रीले प्राथमिकता दिएका छन् भन्ने स्पष्ट पार्नेछ। यो निर्णय प्रधानमन्त्री बालेनका लागि अवसर र जोखिम दुवै रूपमा उपस्थित छ। स्पष्ट मापदण्ड र पारदर्शी कार्य सम्पादन मूल्याङ्कनका आधारमा निर्णय लिएमा प्रधानमन्त्रीको नेतृत्व अझ दृढ बन्न सक्छ। तर आधारहीन वा राजनीतिक दबावका भरमा गरिएको फेरबदलले सरकारभित्र विश्वासको सङ्कट निम्त्याउन सक्छ। विशेष गरी 5 मन्त्री एकैपटक हट्दा त्यसले पैदा गर्ने विरोधको स्वरले राजसभाको संसदीय दलमा समेत प्रभाव पार्न सक्ने खतरा छ, जसले सरकारको स्थायित्वमा प्रश्न उठाउन सक्छ। तसर्थ प्रधानमन्त्री शाहले लिने यो निर्णयले उनको राजनीतिक भविष्य र सरकारको प्रभावकारितामा दूरगामी प्रभाव पार्ने निश्चित छ। अहिले सम्पूर्ण राजनीतिक वृत्तको ध्यान प्रधानमन्त्रीले लिने अन्तिम निर्णय र त्यसको आधारमा केन्द्रित भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा आयोजित एक कार्यक्रममा आगामी दशैंको छेकोमा नेपालमा विदेशी सेना उत्रिने विवादास्पद दावी गर्नुभएको छ। उहाँका अनुसार विदेशी सेनाले दलाई लामालाई सुरक्षा दिने र यसले देशलाई गम्भीर भूराजनीतिक चपेटामा पार्नेछ। प्रसाईले देशको दयनीय आर्थिक अवस्थाका कारण नागरिक चरम निराशामा रहेको बताउँदै ऋण र ब्याजको मारमा परेका कारण सिंहदरबार र बालुवाटार अगाडि नै एकैपटक धेरैले आत्महत्या गर्नुपर्ने विषम परिस्थिति आउन सक्ने चेतावनी दिनुभयो। यसै क्रममा कार्यक्रम चलिरहँदा लघुवित्त र बैंकको ऋणका कारण पीडित हेटौडाकी शान्तिकुमारी कार्की र काठमाडौँकी सरिता कार्कीले आत्महत्या गर्ने भन्दै मञ्चतर्फ चिच्याएपछि केही समय वातावरण तनावपूर्ण बनेको थियो। प्रसाईले सहकारी तथा लघुवित्त पीडितहरूको समस्या समाधानका लागि राज्यले तत्काल प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिँदै आफू पीडितहरूको आवाज उठाउँदा पटक पटक राज्यबाट प्रताडित हुन परेको गुनासो समेत व्यक्त गर्नुभयो। कार्यक्रममा उपस्थित महिलाहरूलाई उहाँले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। सरकार र आन्दोलनरत मिटर ब्याजी पीडितबीच 9 बुँदे सहमति भएसँगै लामो समयदेखिको आन्दोलन स्थगित भएको छ। यद्यपि सोही अवधिमा गृहमन्त्री सुदन गुरुङले पर्साको ठोरी स्थित दुई होटलमा आफै सुरक्षाकर्मीसहित छापा मारेर 9 जनालाई नियन्त्रणमा लिएपछि देशमा नयाँ बहस सिर्जना भएको छ। स्थानीयको सूचनाका आधारमा अनैतिक क्रियाकलाप रोक्न भन्दै मन्त्रीले चालेको यो कदमप्रति सुरक्षाविद र पूर्व उच्च प्रहरी अधिकारीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूका अनुसार मन्त्रीज्यूको यो शैली हलदारी पारेको रहेको र यसले प्रहरीको मनोबल गिराउनका साथै नीतिगत जिम्मेवारीबाट विचलन भएको देखिन्छ। फिल्डमा खटिएर अपरेसन गर्ने कार्य प्रहरीको विभागीय दायित्वभित्र पर्ने भन्दै पूर्व प्रहरी अधिकारीहरूले मन्त्रीको यस कार्यलाई शोभनीय नभएको टिप्पणी गरेका छन्। कानूनको पालना गराउनु पर्ने उच्च ओहदाको व्यक्ति आफै फिल्डमा उत्रिएर कारवाही गर्दा कानुनी आधार र कार्य सम्पादन प्रक्रियामाथि प्रश्न उठेको छ। मन्त्री गुरुङले भने सीमा क्षेत्रमा हुने तस्करी र ड्रग्स नियन्त्रणका लागि आफ्नो सक्रियता आवश्यक रहेको जिकिर गर्नुभएको छ। गायक दुर्गेश थापा र अभिनेत्री प्रियङ्का कार्कीको सहकार्य रहेको चलचित्र मास्टर्नीको विवादित प्रमोसनल गीत ताराबजी लैलै युट्युब र सामाजिक सञ्जालबाट हटाइएको छ। उक्त गीतमा प्रयोग गरिएका शब्द र दृश्यले शिक्षक शिक्षिका तथा समग्र शिक्षण पेसाको गरिमामा आँच पुर्याएको भन्दै शिक्षक महासंघ सहित विभिन्न पक्षबाट व्यापक आलोचना र आपत्ति जनाएको थियो। विवाद चर्किएपछि दुर्गेश थापा र अभिनेत्री प्रियङ्का कार्कीले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै गल्ती स्वीकार गरेका छन्। प्रियङ्काले यो गीत चलचित्रको आधिकारिक नभई प्रचारका लागि मात्र तयार गरिएको स्पष्ट पार्दै अन्जानमा शिक्षक समुदायको भावनामा चोट पुगेकोमा हृदयदेखि नै क्षमायाचना गर्नुभएको छ। दुर्गेश थापाले पनि दर्शक र गुरुजनहरूको भावनामा ठेस पुगेको महसुस गर्दै सार्वजनिक रूपमा माफी माग्नु भएको छ। भदौ 5 गते प्रदर्शनको तयारीमा रहेको उक्त चलचित्रको गीतप्रति सामाजिक सञ्जालमा समेत कडा प्रतिक्रिया आएपछि निर्माण टोलीले यस्तो निर्णय लिएको हो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धन र विकासका लागि सरकारले आवश्यक नीतिगत एवं संस्थागत सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार जुत्ता उद्योगीहरूसँगको छलफलमा प्रधानमन्त्रीले तिनै तहको सरकारको समन्वयमा सिपमूलक तालिम सञ्चालन, स्वदेशी ब्रान्डिङ र बजार प्रवर्धनमा निजी क्षेत्रलाई पूर्ण प्रोत्साहन गर्ने बताउनु भएको हो। साथै स्वदेशी उत्पादनको क्षमतालाई मध्यनजर गर्दै कच्चा पदार्थको आयात व्यवस्थापन प्रभावकारी बनाउने र स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिने उहाँको योजना छ। छलफलका क्रममा जुत्ता चप्पल उद्योग संघका प्रतिनिधिहरूले भारतसँगका नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायराभित्र नआएका ब्रान्डहरूलाई कानुनी प्रक्रियामा ल्याउन र आयातित उत्पादनमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीले उद्योगहरूका समस्या समाधान गर्दै स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने स्पष्ट पार्नु भएको छ। पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलमाथि लागेको सम्पत्ति शुद्धिकरणको आरोप प्रमाणित गर्ने बलियो आधार नभएको भन्दै विशेष अदालतले उनलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। अदालतले पौडेलको संलग्नता र दीपक भट्टसँगको आर्थिक कारोबार पुष्टि हुने कुनै प्रमाण नभेटिएको तथा शेयर हस्तान्तरण हुँदा उनी अर्थमन्त्री नरहेको ठहर गरेको छ। सरकारले दावी गरे अनुसारका कुनै पनि आरोप पुष्टि नभएपछि अदालतले उल्टै लाभ लिने मुख्य पक्षलाई मुद्दा नचलाउनुमा सरकारको नियतमाथि प्रश्न उठाएको छ। यस घटनालाई नेकपा एमाले राजनीतिक प्रतिशोध र पूर्वाग्रहको संज्ञा दिएको छ। महासचिव शंकर पोखरेल र नेता प्रदीप ग्यावालीले सरकारले मिथ्या सूचना र मिडिया ट्रायलका माध्यमबाट विपक्षी नेताहरूलाई बदनाम गर्न र राज्यका निकायलाई दुरुपयोग गरी अनाहकमा दुःख दिने गरेको आरोप लगाउनु भएको छ। प्रमाणबिनै पूर्व मन्त्रीलाई पक्राउ गरी मुद्दा चलाउने सरकारी कदम पूर्णत असफल भएको र प्रतिशोधी राजनीति उदाङ्गो भएको एमालेको निष्कर्ष छ। धनुषामा पक्राउ परेका 3 जना मिटर ब्याजीलाई जिल्ला अदालतले रिहा गरे आफूहरूले आत्मदाह गर्ने पीडितहरूले चेतावनी दिएका छन्। शुक्रबार पक्राउ परेका जनकपुर धामका हरेराम शाह, रेखा कुमारी शाह र गोपाल शाहलाई म्याद थपका लागि अदालत लैजाँदा पीडितहरूले अदालत परिसर बाहिर चर्को नाराबाजी र प्रदर्शन गरेका थिए। 100 भन्दा बढी नागरिकसँग तमसुक बनाई जग्गा कब्जा गरेको, पैसा तिरिसक्दा पनि फिर्ता नदिएको र सर्वसाधारणलाई घरबारविहीन बनाएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। अभियुक्तहरू आर्थिक प्रभावमा परी अदालतबाट बाहिरिन सक्ने भन्दै पीडितहरूले हदैसम्मको कानुनी कारवाहीको माग गरेका छन्। कुनै पनि बहानामा मिटर ब्याजीहरूलाई छाडिएमा गम्भीर कदम चाल्ने पीडितहरूको चेतावनीले अदालत परिसरमा तनावको अवस्था सिर्जना गरेको छ। राज्यले अन्यायमा परेकाहरूको पक्षमा न्याय सुनिश्चित गर्नुपर्ने माग गर्दै उनीहरूले आफूहरू न्याय नपाएसम्म पछि नहट्ने अडान राखेका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न ल्याइएको विधेयकमाथि दफावार छलफल भएको छ। बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले विधेयकलाई विधिसम्मत ढंगले टुङ्ग्याउन सरकार लचिलो रहेको बताउँदै सञ्चालक समितिको सदस्य संख्या तथा डेपुटी गभर्नरको नियुक्ति सम्बन्धी विषयमा समितिले नै आवश्यक निर्णय गर्नुपर्नेमा जोड दिनुभएको छ। साथै सांसदहरूले उठाएको फिल्ड भ्रमण भत्ता सम्बन्धी विषयलाई कानुनी प्रक्रिया पूरा गरी समयानुकूल बनाउन सरकार सकारात्मक रहेको उहाँले स्पष्ट पार्नुभयो। सोही अवसरमा गभर्नर डाक्टर विश्वनाथ पौडेलले क्रिप्टो करेन्सी नेपालको वित्तीय प्रणालीका लागि नयाँ चुनौती बनेको बताउनुभयो। हाल नेपालमा क्रिप्टो कारोबारलाई कानुनी मान्यता नभए पनि कुल ग्राहस्थ उत्पादनको करिब 5% बराबरको होल्डिङ रहेको आइएमएफको तथ्याङ्कले संकेत गरेपछि नेपाल प्रहरीसँग समन्वय गरी अध्ययन अघि बढाइएको उहाँले जानकारी दिनुभयो। भविष्यमा डिजिटल बैंकिङ र प्रविधिजन्य चुनौतीलाई सम्बोधन गर्न आवश्यक कानुनी व्यवस्था गरिने गभर्नर पौडेलले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद अनुष्का श्रेष्ठले मुलुकको अर्थतन्त्रमा 99% योगदान दिने लघु, साना तथा मझौला उद्योगलाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित छलफलमा उहाँले ठूला उद्योग सरह नै साना उद्यमीहरूको प्रवर्धन र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विदेशी मोह र स्वदेशी रोजगारी बीचको खाडल पूर्ण सफल उद्यमीहरूको कथा प्रचार गर्ने, सामाजिक सुरक्षा कोषको व्यावहारिक पक्ष पुनरावलोकन गर्ने तथा रोजगारी र शिक्षाबीच एकीकृत सहकार्य गर्नुपर्ने उहाँको सुझाव छ। विश्वविद्यालयबाट उत्पादित जनशक्तिको रोजगार योग्यता मापन गरी शैक्षिक संस्थालाई उत्तरदायी बनाउने र डिजिटल पोर्टलको प्रभावकारी उपयोग गर्ने नीति आवश्यक रहेको उहाँले बताउनुभयो। साथै परम्परागत सिपलाई रोजगारी र अप्रेन्टिससिपसँग जोड्दै मौलिक पेसा संरक्षण गर्ने रोजगारदातालाई राज्यले सहुलियत दिनुपर्नेमा उहाँले जोड दिनुभयो। रोजगार बजार र नीति निर्माण तहबीचको खाडल कम गर्दै व्यावसायिक प्लेटफर्म मार्फत दक्ष जनशक्ति उत्पादनमा केन्द्रित हुनुपर्ने उहाँको धारणा छ। नेपालको जलविद्युत क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी करिब 500 अर्ब रुपियाँ पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एपानका अनुसार यस क्षेत्रमा कुल 870 अर्ब रुपियाँ बराबरको वित्तीय प्रतिबद्धता भइसकेको छ। लगानी सहजीकरणका लागि नेपाल राष्ट्र बैंकले जलविद्युत आयोजनाहरूमा भुक्तानी हुन नसकेको किस्तालाई मात्र जोखिमयुक्त वर्गमा राख्ने विशेष व्यवस्था गरेको छ, जसले बैंकहरूलाई लगानीको सहज वातावरण प्रदान गरेको छ। हालसम्म 60 खर्ब रुपियाँ कुल कर्जा लगानी रहेको बैंकिङ क्षेत्रसँग जलविद्युत र पूर्वाधारमा थप 900 अर्बसम्म लगानी गर्ने क्षमता रहेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पूर्वाधार क्षेत्रको लगानीलाई प्राथमिकता दिएकाले आगामी दिनमा निजी लगानीको ठूलो हिस्सा जलविद्युतमा परिचालन हुने विश्वास लिएको छ। यसले नेपालको ऊर्जा विकास र पूर्वाधार निर्माणमा बैंकिङ क्षेत्रको भूमिकालाई थप निर्णायक र सुदृढ बनाउने आधार तयार गरेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तिनै तहका सरकारको जिम्मेवारी स्पष्ट पार्दै विशेष कार्ययोजना अघि बढाउने घोषणा गर्नुभएको छ। शुक्रबार पार्टी मुख्यालय सानेपामा आयोजित कार्यक्रममा उहाँले कांग्रेसको प्रतिनिधित्व रहेका प्रदेश र स्थानीय तहमा यो योजना तत्काल कार्यान्वयनमा लैजाने बताउनुभयो। संघीय सरकारको हकमा भने पार्टीका सांसद मार्फत ध्यानाकर्षण गराइने उहाँको भनाइ छ। थापाले द्वन्द्व व्यवस्थापनका लागि गुणस्तरीय वन संरक्षणमा जोड दिँदै प्रभावित नागरिकलाई न्यायोचित राहत र क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। ठूला राजनीतिक मुद्दामा मात्र केन्द्रित हुँदा नागरिकका दैनिक जीवनसँग जोडिएका समस्या ओझेलमा परेको स्वीकार गर्दै उहाँले अब यस्ता विषयलाई पार्टीको कार्यसूचीमा प्राथमिकताका साथ राख्ने प्रतिबद्धता जनाउनुभयो। दलले नै यस्ता समस्या हल गर्न पहलकदमी लिनुपर्ने भन्दै उहाँले तयार पारिएका कार्ययोजना कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहलाई पठाउने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार जनतालाई त्रासमा राखेर तानाशाही शैलीमा अघि बढेको गम्भीर आरोप लगाउनु भएको छ। ललितपुरको च्यासोल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित वेबसाइट तथा मोबाइल एपको नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पछिल्लो समय सरकारका गतिविधिहरू फाँसीवादी प्रवृत्तितर्फ उन्मुख भएको दावी गर्नुभयो। उहाँले केही दिन अघि किर्तिपुरमा जेनजी अभियन्ता माजिद अन्सारीमाथि भएको प्रहरी आक्रमणलाई अत्याचारको पराकाष्ठ भन्दै शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने अधिकारमाथि पनि सरकारले दमन गरेको बताउनुभयो। साथै सञ्चार माध्यमका कार्यालयहरू अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्ने कार्य सरकारकै निर्देशनमा भइरहेको र ती कार्यमा संलग्नहरूमाथि कुनै कारवाही नभएको उहाँको आरोप छ। अध्यक्ष ओलीले नेकपा एमालेलाई राजनीतिक रूपमा एक्ल्याउने प्रयास निरन्तर भइरहेको उल्लेख गर्दै पार्टीले चुनावमा केही धक्का खाए पनि समाप्त नभएको प्रश्न पार्नुभयो। एमाले कुनै राजनीतिक शक्तिको सहारामा अडिनुपर्ने लहरो नभई आफ्नै बलमा हुर्किएको स्वतन्त्र दह्रो र विशाल वृक्ष भएको उहाँको भनाइ छ। प्रतिकूल परिस्थिति देखेर नआत्तिने र अनुकूलतामा नमातिने एमालेको स्वभाव रहेको चर्चा गर्दै ओलीले अब पार्टी नयाँ शैली, कार्यपद्धति र प्रविधिका साथ पुनः नवीकृत भएर अघि बढ्ने उद्घोष गर्नुभयो। उहाँले पार्टी पंक्तिलाई सूचना प्रविधिको क्षेत्रमा पर्याप्त प्रशिक्षित गर्न नसक्दा आफूहरू विरुद्ध भइरहेको डिजिटल हमला र दुष्प्रचारको सामना गर्न केही पछि परेको स्वीकार्दै आगामी दिनमा ती कमजोरीहरू सच्याएर अघि बढ्ने बताउनुभयो। यसैगरी अध्यक्ष ओलीले 2058 जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डबारे स्थापित आधिकारिक कथामाथि प्रश्न उठाउनु भएको छ। तत्कालीन युवराज दिपेन्द्र शाहले प्रेम सम्बन्धका कारण वंशनाश गरेको भन्ने हल्ला रेडिमेड कथा मात्र भएको दावी गर्दै उहाँले त्यस घटनाको वास्तविकता अझै खोल्न नसकेको बताउनुभयो। 20औं वर्षसम्म गलत सूचनाले राज गरेको भन्दै ओलीले विश्वका प्रमुख सञ्चार माध्यमहरूले समेत घटनाको सत्य तथ्य बुझ्न चासो नराखी अफवाह फैलाएको आरोप लगाउनुभयो। समाजमा झुटलाई सत्यका रूपमा स्थापित गर्ने दुष्प्रचारको प्रवृत्ति बढेको भन्दै उहाँले यस्तो शैली गोएबल्स भन्दा पनि महागोएबल्स भएको टिप्पणी गर्नुभयो। कार्यक्रममा महासचिव शङ्कर पोखरेलले पनि पछिल्लो समय समाजमा बढ्दै गएको लोकप्रियतावाद, अवसरवाद र प्रविधिको दुरुपयोगले राजनीतिक प्रणालीलाई नै चुनौती दिएको धारणा राख्नुभयो। निर्माण सम्पन्न भएको करिब एक वर्षपछि बहुप्रतीक्षित नागढुङ्गा सुरुङमार्ग साउन 11 गतेदेखि परीक्षणका रूपमा सञ्चालनमा आउने भएको छ। विभिन्न प्राविधिक तथा व्यवस्थापकीय तयारी पूरा गर्दै सुरुङमार्ग चरणबद्ध रूपमा सञ्चालन गर्न लागि हो। परीक्षण अवधिमा सवारी साधनसँग शुल्क लिइने छैन, तर पूर्ण व्यावसायिक सञ्चालनमा आउने भने 2 देखि 3 महिना लाग्नेछ। सुरुङमार्गको व्यवस्थापन युसिन ART जेबीले गर्नेछ र यसका लागि कर्मचारीलाई आवश्यक तालिम दिइएको छ। सरकारले राजपत्र मार्फत हल्का सवारीका लागि 60 र ठूला सवारीका लागि 600 रुपियाँसम्म शुल्क निर्धारण गरेको छ। सञ्चालक कम्पनीले 5 वर्षमा 1 अर्ब 10 करोड राजस्व बुझाउने प्रतिबद्धता व्यक्त गरेको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै बलम्बु सिस्ने खोलाको दूरी 7.5बाट 5 किलोमिटरमा झर्नेछ, जसले जामको समस्या हटाई यात्रा समय आधा घटाउनेछ। अक्सिजन सुरक्षा र अग्नि नियन्त्रण प्रणाली सहितको यो नेपालकै पहिलो सडक सुरुङ मार्गले यातायात क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास लिएको छ। काठमाडौँ महानगरपालिका 4 स्थित कतार भिजा सेन्टर अगाडि भारतीय नम्बर प्लेटको कारसहित 5 सवारी साधन एक आपसमा ठोक्किँदा 10 जना घाइते भएका छन्। दुर्घटनामा भारतीय कार BR 06 DD 6063, एउटा ट्याक्सी र 3वटा मोटरसाइकल रहेका छन्। घाइतेमध्ये कुन्ती माया लिम्बूको अवस्था गम्भीर छ भने अन्य 9 जनाको अवस्था मध्यम रहेको छ। घाइते हुनेहरूमा शिवानी शाही, सुशान्त शाही, विकी शाह, ऊर्जा लामा, न्युजित शाह, विष्णुमाया खापुङ, पार्वती तामाङ, विनोद थापा मगर, जीवन राणा मगर रहेका छन्। सबै घाइतेहरूको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा संलग्न सबै सवारी साधन प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। प्रहरीले घटनाको विस्तृत विवरण सङ्कलन गर्दै थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। व्यस्त सडक खण्डमा भएको यो श्रृङ्खलाबद्ध दुर्घटनाले यातायात सुरक्षामा गम्भीर प्रश्न उब्जाएको छ। घटनाका कारण केही समय सडक अवरुद्ध समेत भएको थियो। सरकार र मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति भएपछि 9 दिनदेखिको आन्दोलन स्थगित भएको छ। सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यसको पूर्ण उन्मूलन गर्ने घोषणा गरेको छ, जसले फर्जी तमसुक, सिनुवा पास र बाध्यकारी चेकलाई स्वत अवैध बनाउनेछ। गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकलाई छुट्टै न्यायाधिकरण, सम्पत्ति फिर्ता र क्षतिपूर्तिको व्यवस्था गर्नेछ। लेनदेन प्रमाणीकरणमा वैधानिक स्रोत र बैंक कारोबार अनिवार्य गरिनेछ। वास्तविक भन्दा बढी रकमको कागज बनाउने वा धम्काउने कार्य अब फौजदारी अपराध हुनेछ। लिखितहरूको फरेन्सिक परीक्षण र सम्पत्ति शुद्धिकरण सहित छानबिन हुनेछ। पीडितका गुनासो सम्बोधन गर्न केन्द्रमा उच्चस्तरीय समिति र प्रत्येक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सहजीकरण समिति गठन गरी 6 महिनाभित्र उजुरी फर्स्यौट गरिनेछ। अदालतमा विचाराधीन मुद्दामा समेत पीडितलाई न्याय दिन कानुनी अडचन फुकाइने सहमति भएको छ। यसले मिटर ब्याज पीडितको वर्षौंदेखिको समस्या समाधान हुने बलियो आधार तयार पारेको छ। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीभित्र एकताको सम्भावना 99% सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा संस्थापन पक्षका नेताहरू एकताका लागि लचिलो नदेखिएको जानकारी गराइएको थियो। सोही कारण अब पार्टी एकता नहुने सम्भावना लगभग टरेको नेता मिन विश्वकर्माले बताउनुभयो। पार्टीमा एकता कायम नहुने भएपछि अबको राजनैतिक दिशा र रणनीतिका बारेमा विकल्प खोज्न सो समूहले साउन मसान्तभित्र राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। भेलाको मिति र थप कार्ययोजनाबारे साउन 6 गते बीपी स्मृति दिवसका अवसरमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा आयोजित हुने कार्यक्रममा आधिकारिक घोषणा गरिने भएको छ। उक्त बैठकमा देउवा समूहले सो कार्यक्रमलाई कसरी सफल बनाउने भन्ने विषयमा पनि छलफल गरेको छ। संस्थापन र देउवा समूह बीचको बढ्दो दूरीले नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद अझ नयाँ मोडमा प्रवेश गरेको स्पष्ट देखिन्छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश चुरामन खड्काले अदालतलाई पारदर्शी, छिटो छरितो र जनउत्तरदायी बनाउन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँ जिल्ला अदालतद्वारा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले अदालतका काम कारवाही, आदेश र फैसलाका माध्यमबाट सार्वजनिक हुने भएकाले सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद कम हुने गरेको स्पष्ट पारे। न्यायपालिकाले नागरिकप्रति उत्तरदायी भई सम्पूर्ण गतिविधि पारदर्शी रूपमा सञ्चालन गर्नुपर्नेमा उनले जोड दिएका छन्। सीमित स्रोत र साधनका बावजुद पनि आधुनिक प्रविधिको अधिकतम प्रयोग गर्दै सेवा प्रवाहलाई थप व्यवस्थित र जनअपेक्षा अनुसार बनाउन अदालत कटिबद्ध रहेको उनको भनाइ छ। न्याय सम्पादनलाई जनमैत्री बनाउने विषयमा विशेष ध्यान दिनुपर्ने आवश्यकतालाई उनले औँलाए। उक्त कार्यक्रममा न्यायाधीश ईश्वर पराजुलीले पनि न्यायिक प्रणालीलाई थप प्रभावकारी बनाउने विषयमा आफ्ना धारणा राखेका थिए। न्याय सम्पादनमा भइरहेको सुधार र प्रविधिको प्रयोगले अदालतको कार्यशैलीलाई आगामी दिनमा थप विश्वसनीय र सुलभ बनाउने विश्वास लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले लागू गरेको नयाँ कर तथा शुल्क वृद्धिले नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनताको रगत चुस्ने कर आतंक भन्दै भर्त्सना गरेको छ। साउन 1 गतेबाट लागू भएको शैक्षिक, स्वास्थ्य, विद्युत र राइड सेयरिङमा गरिएको कर वृद्धि निम्न तथा मध्यम वर्गमाथिको खुला आर्थिक हमला भएको पार्टीको ठहर छ। शिक्षा र स्वास्थ्यमा थपिएको भारले विद्यार्थी र बिरामीलाई प्रत्यक्ष मारमा पारेको तथा विद्युत र राइड सेयरिङमा लगाइएको शुल्कले श्रमिक र आम उपभोक्ताको दैनिक जीवनयापन कठिन बनाएको पार्टीले जनाएको छ। नयाँ सरकार पुरानी सत्ताको जनविरोधी मार्गमा हिँडेको आरोप लगाउँदै पार्टीले भ्रष्ट र माफियामाथि कारवाही गर्न नसक्ने सरकारले आफ्नो असफलता ढाक्न जनतामाथि करको बम वर्षाएको बताएको छ। नेकपा माओवादीले यस कर आतंक विरुद्ध संगठित प्रतिरोध निर्माण गर्न र सशक्त सङ्घर्षमा उत्रिन आम नागरिक, विद्यार्थी, अभिभावक तथा श्रमिक वर्गलाई आह्वान गरेको छ। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्व र मलको अभावलाई मन्त्रालयले सबैभन्दा बढी प्राथमिकतामा राखेको बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको समिति बैठकमा उनले मन्त्रालयको अधिकांश समय यी दुई मुख्य समस्या समाधानमा केन्द्रित रहेको जानकारी दिइन्। समाधानका लागि जनप्रतिनिधि र सरकारवालाको सक्रिय सहकार्य आवश्यक रहेको उनको भनाइ छ। यस वर्षलाई कानुनी सुधारको वर्ष घोषणा गर्दै मन्त्री चौधरीले वन तथा कृषि क्षेत्रका पुराना कानुन समयानुकूल बनाउने काम भइरहेको बताएकी छिन्। वन संरक्षणलाई प्रभावकारी बनाउन लामो समयदेखि रिक्त रहेको वन रक्षकको दरबन्दीमा नयाँ कार्यविधि मार्फत भर्ना प्रक्रिया सुरु गर्ने योजना उनले सुनाइन्। साथै चुरे संरक्षण, काठको औद्योगिकरण र विदेशी लगानी आकर्षित गर्न नीतिगत सुधार गर्ने उनले प्रतिबद्धता जनाइन्। भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउँदै अनियमितताको प्रमाण आए तत्काल कारवाही गरिने र चुनौतीलाई अवसरमा बदल्न मन्त्रालय सबै पक्षसँग सहकार्य गर्न तयार रहेको उनले स्पष्ट पारिन्।
नेकपाका नेता नारायणकाजी श्रेष्ठले हाल भइरहेको प्रदेश सरकार फेरबदलको परिघटनालाई अवाञ्छनीय र दुःखद भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको निर्णयका कारण नै यस्तो राजनैतिक परिस्थिति उत्पन्न भएको स्पष्ट पारे। निर्वाचन नजिकिँदै गर्दा सरकार परिवर्तन गर्नु उचित नरहेको उनको तर्क छ। राजनीतिक घटनाक्रम सामान्य रूपमा अघि बढेको खण्डमा करिब एक वर्षपछि प्रदेशसभाको निर्वाचन हुने भएकाले अहिलेको फेरबदल दुःखद रहेको उनले उल्लेख गरे। नेकपाले प्रदेश सरकार फेरबदलको खेलमा सहभागिता नजनाउने अडान राख्दै आएको सन्दर्भमा नेता श्रेष्ठको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रदेश सरकारहरूको स्थिरता र विकास निर्माणका कार्यहरू प्रभावित हुने चिन्ता व्यक्त गर्दै उनले अहिलेको अवस्थाले राजनीतिक अस्थिरतालाई बढावा दिने संकेत गरेका छन्। नेता श्रेष्ठको यस भनाइले नेकपाभित्रको असन्तुष्टि र आगामी राजनीतिक दिशाको थप स्पष्ट चित्र प्रस्तुत गरेको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले मुलुकको आर्थिक सुधारका लागि वित्तीय क्षेत्रको अनुशासन र सुधार सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058 संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो धारणा राखेका हुन्। विक्रमसम्म 2058 पछि देशको शासकीय ढाँचा र सूचना प्रविधिमा आएका परिवर्तनले सिर्जना गरेका अवसर र चुनौतीलाई सम्बोधन गर्न ऐन संशोधन अनिवार्य भएको उनको भनाइ छ। राष्ट्र बैंकलाई थप सशक्त र प्रभावकारी नियामकीय निकाय बनाउन विद्यमान कानूनमा स्पष्टता र नवीन प्रावधानहरू थप गर्नुपर्नेमा उनले जोड दिएका छन्। बैठकमा सांसदहरूले उठाएका जिज्ञासा र संशोधन प्रस्तावमा मन्त्रालय र राष्ट्र बैंकले आगामी छलफलमा विस्तृत स्पष्टीकरण दिने प्रतिबद्धता उनले जनाएका छन्। वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न र आधुनिक अर्थतन्त्रका आवश्यकतालाई सम्बोधन गर्न यो संशोधन महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। संसदको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न ल्याएको विधेयकमाथि दफावार छलफल सुरु भएको छ। बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले विधेयकका प्रावधानबारे खुला छलफलबाट निष्कर्षमा पुग्ने प्रतिबद्धता जनाउँदै राष्ट्र बैंकका गभर्नरका सुझावहरूलाई प्राथमिकता दिने बताएका छन्। उनले सञ्चालक समितिमा रहने सदस्य संख्या र डेपुटी गभर्नरको नियुक्तिका विषयमा समितिले निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच गभर्नर डाक्टर विश्वनाथ पौडेलले डिजिटल मुद्रा नेपालको वित्तीय प्रणालीका लागि नयाँ चुनौती बनेको औल्याएका छन्। नेपालमा क्रिप्टो करेन्सीलाई कानुनी मान्यता नभए पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्क अनुसार यसको होल्डिङ जीडीपीको करिब 5% रहेको छ। यस्तो बढ्दो प्रभावलाई मध्यनजर गर्दै राष्ट्र बैंकले नेपाल प्रहरीसँगको समन्वयमा गम्भीर अनुसन्धान अघि बढाएको छ। नयाँ प्रविधिले विश्वभर बैंकिङ क्षेत्रलाई प्रभावित पारिरहेकाले भविष्यमा थप कानुनी व्यवस्था आवश्यक पर्न सक्ने गभर्नर पौडेलको स्पष्ट भनाइ छ। आम जनता पार्टी आजपाले वर्तमान सरकार चौतर्फी असफल भएको निष्कर्ष निकालेको छ। जनताले 2/3 जनमत दिए पनि सरकारले चमत्कार देखाउन नसकेको र उल्टै जनतामा चरम निराशा थुपारेको आजपाको ठहर छ। आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनको समीक्षा गर्दै आजपाले वित्तीय कार्यसम्पादनका हिसाबले यो वर्ष इतिहासकै सबैभन्दा खराब रहेको दावी गरेको छ। सो अवधिमा विकास बजेट 46% मात्र खर्च भएको, राजस्व सङ्कलन 84%मा सीमित रहेको र सार्वजनिक ऋण 3 खर्बले थपिएको छ। बजारमा चरम मूल्यवृद्धि र लुटकारी शासन शैलीले आम जनजीवन कठिन बनेको आजपाको आरोप छ। सरकारको सुशासनहीनता र वित्तीय अनुशासनको अभावका कारण नेपाल FATF को ब्ल्याकलिस्टमा पर्ने जोखिम बढेको छ। कर्मचारी र संवैधानिक निकायलाई त्रासमा राख्ने तथा निजी क्षेत्रलाई धरपकड गर्ने सरकारी नीतिले लगानीको वातावरण ध्वस्त भएको छ। वैदेशिक सम्बन्धमा पनि गतिरोध निम्त्याएको सरकार पूर्ण रूपमा असफल साबित भएको आजपाको निष्कर्ष छ। आइतबार न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुने अर्जेन्टिना र स्पेन बीचको फिफा विश्वकप फाइनल अमेरिकी खेलकुद इतिहासकै सबैभन्दा महँगो बनेको छ। फाइनलका लागि टिकटको औसत मूल्य करिब 17,43,000 रुपियाँ पुगेको छ। सेकेन्डरी बजारमा टिकटको माग अत्यधिक बढेकाले मूल्य अभूतपूर्व रूपमा वृद्धि भएको हो। अर्जेन्टिनाका मेस्सीको सम्भावित अन्तिम विश्वकप र स्पेनको उपाधि लक्ष्यले दर्शकको चाप बढाएको छ। यसैबीच फिफाले फाइनल खेल सञ्चालन गर्न स्लोभेनियाका 46 वर्षीय रेफ्री स्लाभको भिन्चिजलाई जिम्मेवारी दिएको छ। उनले यसअघि च्याम्पियन्स लिग फाइनल र यस विश्वकपका 3 खेलहरू सञ्चालन गरिसकेका छन्। अर्जेन्टिनाको खेलमा रेफ्रीको निर्णयलाई लिएर यसअघि विवाद देखिए पनि फिफाले रेफ्रीको इमान्दारीमा प्रश्न नउठाउन आग्रह गरेको छ। फिफा र युएफ बीचको बढ्दो तनावका बावजुद भिन्चिजको नियुक्तिलाई चासोका साथ हेरिएको छ। अन्तिम समयसम्म माग बढ्ने भएकाले टिकटको मूल्य अझै उकालो लाग्ने अनुमान गरिएको छ। केडिया ग्रुपको आयोजनामा हुने नेपाल भलिबल लिग NBL को पहिलो संस्करणका लागि 6वटा फ्रेन्चाइज टोलीले आफ्ना मार्की खेलाडी सार्वजनिक गरेका छन्। प्रतियोगिताका लागि अन्नपूर्ण स्पाइकर किङ्सले हिमाल सुनारी, सगरमाथा स्म्यासर्सले हरिहजुर थापा र मधेस वारियर्सले रबिन नगरकोटीलाई मार्की खेलाडीका रूपमा अनुबन्ध गरेका छन्। यसैगरी काठमाडौँ रेड्समा सुनिल बोहरा, कर्णाली शिवराजमा पहल गहतराज र कप्तड पाल्कन्समा धिरोज बस्नेत मार्की खेलाडी बनेका छन्। उचाइको नयाँ उडान नारासहितको सञ्चालन हुने लागेको यो पुरुष फ्रेन्चाइज भलिबल लिग भदौ 12 देखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुँदैछ। यसअघि नै टोलीका मालिक, लोगो र प्रशिक्षकहरू सार्वजनिक भइसकेका छन्। IME Khalti limited ticketing partner र कान्तिपुर टेलिभिजन प्रसारण साझेदारका रूपमा आबद्ध भएका छन्। नेपालमै पहिलो पटक हुन लागेको यस व्यावसायिक लिगले भलिबल खेलको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले अमेरिकी निर्वाचन तथ्याङ्कमा हस्तक्षेप गरेको आरोप लगाएपछि बेजिङले यसलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले शुक्रबार पत्रकार सम्मेलन मार्फत उक्त आरोप आधारहीन र दुर्भावनापूर्ण रहेको बताएका छन्। चीनलाई अमेरिकी निर्वाचनमा कुनै चासो नरहेको र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने स्पष्ट पार्दै उनले अमेरिकालाई यस्ता आरोप बन्द गर्न आग्रह गरेका छन्। ट्रम्पले बिहिबार व्हाइट हाउसमा सम्बोधन गर्दै अमेरिकी निर्वाचन प्रणाली जोखिममा रहेको दावी गरेका थिए। उनले मतदान प्रक्रियामा नयाँ प्रतिबन्धहरू लागू गर्न कानून निर्माताहरूलाई आह्वान गरे पनि आफ्नै पार्टीभित्र समेत यसलाई खासै समर्थन मिलेको छैन। चीनले अमेरिकालाई आफ्नो कार्यको आत्मनिरीक्षण गर्दै दुई देशबीचको सम्बन्ध सुधारमा केन्द्रित हुन सुझाव दिएको छ। अन्तर्राष्ट्रिय समुदायले कसको व्यवहार कस्तो छ भन्ने राम्ररी बुझेको भन्दै चीनले आफ्नो बचाउ गरेको छ। अमेरिकी सेनाले लगातार छैटौं रात इरानका विभिन्न रणनीतिक सैन्य अड्डाहरूलाई लक्षित गर्दै आक्रमण तीव्र पारेको छ। अमेरिकी सेन्ट्रल कमान्डरका अनुसार इरानको सैन्य क्षमता कमजोर बनाउने उद्देश्यले गरिएको यस कारबाहीमा बुसेहर, बन्दर खमिर, इरान सहर, विमानस्थल अहवाज र क्युसम टापु निशानामा परेका छन्। इरानी सञ्चार माध्यमका अनुसार आक्रमणबाट विमानस्थल र रेलवे जक्सनमा भौतिक क्षति पुगेको छ भने केही व्यक्ति घाइते भएका छन्। यसका साथै अमेरिकाले हुर्मुज जलमार्गमा नौसैनिक नाकाबन्दीलाई थप कडा बनाएको छ। नाकाबन्दी तोड्ने प्रयास गर्ने व्यावसायिक जहाजहरूलाई फर्काइनुका साथै आदेश नमान्ने एउटा जहाजलाई निष्क्रिय पारिएको अमेरिकी दावी छ। आणविक केन्द्र रहेको बुसेहर सहरमा विस्फोटका आवाज सुनिएका छन्। मध्य पूर्वमा बढ्दो यस तनावले क्षेत्रको सुरक्षा अवस्था गम्भीर मोडमा पुगेको छ। अमेरिकी सेनाले आफ्ना सैन्य गतिविधिहरू जारी राख्दै इरानी बन्दरगाहहरूमाथि कडा निगरानी र नियन्त्रण कायम राखेको छ। आजका लागि अन्तिम समाचार। बेलायतको सत्तारूढ लेबर पार्टीका सांसद एन्डी बर्नहम शुक्रबार औपचारिक रूपमा पार्टीको नेता बन्दै हुनुहुन्छ। नेतृत्व चयनको प्रक्रियामा एकमात्र उम्मेद्वार रहेको बर्नहमले हाउस अफ कमन्सका 403 मध्ये 379 सांसदको समर्थन प्राप्त गरिसक्नु भएको छ। प्रधानमन्त्री केर स्टारमरले आफ्नो कार्यकालमा पार्टीको जनसमर्थन घटेपछि राजीनामा दिएकाले बर्नहमको प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। स्टारमरले सोमबार राजा चार्ल्स तृतीय समक्ष राजीनामा बुझाएपछि बर्नहमले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुहुनेछ। ग्रेटर म्यान्चेस्टरका पूर्व मेयर बर्नहम आफ्नो सहज नेतृत्व शैलीका लागि परिचित हुनुहुन्छ। उहाँले सामाजिक हेरचाहको असमानता अन्त्य गर्ने र देशभर आर्थिक विकास विस्तार गर्ने आफ्नो मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। पछिल्लो समय लेबर पार्टीको लोकप्रियता खस्किएका बेला बर्नहमले पार्टीमा नयाँ आशा र एकताको वातावरण सिर्जना गर्नुपर्ने चुनौतीपूर्ण जिम्मेवारी पाउनु भएको छ। उहाँको उदयसँगै बेलायती राजनीतिमा नयाँ नीतिगत प्राथमिकता र सुधारको अपेक्षा गरिएको छ।
आज जुत्ता व्यवसायीहरूसँग भेट्नुभयो होइन सम्माननीय प्रधानमन्त्रीज्यूले, तर विगत केही दिनदेखि नै प्राइभेट सेक्टरको सबैजना भेटिरहनु भएको थियो। पहिला चाहिँ यो छाता सङ्गठन चेम्बर अफ कमर्स के अरे CNI FNCCI भेट्नुभयो होइन, त्यसपछि इपानलाई भेट्नुभयो, त्यसपछि कन्स्ट्रक्सनलाई भेट्नुभयो, त्यसपछि महिलाहरूलाई भेट्नुभयो, उद्यमीहरूलाई भेट्नुभयो, आज चाहिँ फुटवेयर भेट्नुभयो। अब यो भइरहन्छ होइन, उहाँले सबैजनालाई चाहिँ भेट्नुहुन्छ यो प्राइभेट सेक्टरको, किनभने प्राइभेट सेक्टर भनेको चाहिँ यो देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै प्राइभेट सेक्टर हो। आजको 80% सम्मको रोजगारी दिने पनि प्राइभेट सेक्टर हो र ट्याक्स तिर्ने पनि प्राइभेट सेक्टर हो होइन। फेरि प्राइभेट सेक्टर भन्दा ठुल्ठुलो कम्पनीहरू मात्रै होइन, सानो एउटा चुरा पसल खोलेर कोही बसेको छ, एउटा माछा पसल खोलेको छ।
अन्य अनुभवका आधारमा गभर्नर साहबले के कुराहरू राख्नु भएको छ, यसलाई टुङ्ग्याउने काम मान्यज्यूहरूकै हो होइन। एज ल मेकर्स यो खुला रूपमा छलफल गरेर 9 जना राख्ने कि 7 जना राख्ने कि 5 जना राख्ने कि जस्ता विषयहरू चाहिँ हामीले यसमा धेरै रिजिड हुन चाहेनौँ। छलफल गरौँ। दुईटा डेपुटी गभर्नर केही संशोधनहरू परेका छन्, अलिक बढी नै राख्ने हो कि डेपुटी गभर्नर बाहिरबाट पनि ल्याउने हो कि भन्ने कुराहरू जस्ता चाहिँ यो छलफलबाटै टुङ्ग्याउँ। यसलाई एकदम विधिसम्मत होइन, स्वस्थ छलफल मार्फत नै टुङ्ग्याउँ। अरू त्यस्तो एकदम सैद्धान्तिक र इभन व्यावहारिक विमतिहरू यहाँ छन् जस्तो मलाई लाग्दैन।
राष्ट्र ब्याङ्कको एउटा अर्को चुनौती चाहिँ अघि मान्य सुशील खड्काज्यूले भने जस्तै अहिले डिजिटल करेन्सीहरू चाहिँ एकदमै आइरहेको छैन। अब यिनीहरू हामीले अलाउ चाहिँ गरेका छैनौँ, तर दुई तिनवटा कारणले गर्दाखेरि अनि यो ग्लोबल्ली पनि इस्यु भएको छ, हाम्रो देशमा पनि इस्यु भएको छ होइन। अब एउटा चाहिँ क्रिप्टो करेन्सी होल्डिङ कति छ भन्ने कुरामा आइएमएफको लेटेस्ट स्ट्याटिस्टिक्सले अलि हामीलाई वरि गराएको छ। गएको क्वार्टरमा जिडिपीको 5% चाहिँ बनाएर भएर त्यो हामीहरू चाहिँ अध्ययन गर्दैछौँ, नेपाल प्रहरीसँग पनि बसेर छलफल गर्दैछौँ, आइएमएफलाई पनि तिमीहरूले कसरी क्यालकुलेट गर्यो भनेर हेर्दैछौँ। तर त्यो भनेको।
तत्कालै हामीले गरिहाल्नु पर्ने र गर्न सक्ने कामहरू भएको हुनाले गर्दा यो हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरूले यसमा गर्न सक्ने कुराहरू के के छन्, लोकल गभर्मेन्टले गर्न सक्ने कुराहरू के के छन्, त्यो तयार गरौँ। प्रदेशमा हाम्रै साथीहरू हुनुहुन्छ, हामीले अरूले गर्नुपर्छ भनेर मात्र हुँदैन, हामी आफैले गर्नुपर्छ। ती कुराहरू गर्ने कुरा तयार गरौँ, स्थानीय सरकारले गर्नुपर्ने कुराहरू पनि तयार गरौँ र माथिको सङ्घको संसदमा यहाँ हामी विशेष हाम्रो सांसद साथीहरूको मार्फतबाट कुराकानीहरू।
हाम्रो सहसचिवज्यूले पनि भनिसक्नु भएको छ केही कुराहरू चाहिँ। त्यसमा छोटो अब हामीले के गर्न खोजिरहेछौँ त भन्ने कुरामा चाहिँ अगाडि बढि नै रहेछौँ। विशेष गरेर मानव वन्यजन्तु द्वन्द्व चाहिँ अहिलेको सबैभन्दा प्राइम इस्यु हो कृषि, विशेष गरेर वनतर्फ। र कृषि मन्त्रालयले अहिले दुईटा समस्यासँग जुधिरहेको छ र यो हामी आइसकेपछिको समस्या मात्र होइन, विगत लामो समयदेखि जुधेको।
यहाँ गोपाल शाह भन्ने मिटर ब्याजी साहु, उसले के गर्छ कि कुनै मान्छेले आफ्नो सम्पत्ति धितोमा राख्यो अनि तोकेको टाइममा पैसा दिने बेला दिँदा जाँदा त्यहाँ पैसा दिन जाँदा उहाँले चाहिँ सम्पत्ति फिर्ता गर्दैन। उहाँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।